अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मौद्रिक नीतिले उत्पादनको क्षेत्रलाई प्रोत्साहन गर्ने अपेक्षा रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले आम मान्छेहरूमा मौद्रिक नीतिले उत्पादनको क्षेत्रलाई प्रोत्साहन गर्ने अपेक्षा रहेको बताउनु भएको हो। उहाँले मौद्रिक नीति अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने गरी लचिलो रूपमा आएको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान र गतिशील हुने बताउनुभयो।
मौद्रिक नीतिको सीमाभित्रबाट सम्बोधन गर्ने, उसले सम्बोधन गर्ने अनलिमिटेड स्पेस पनि उसलाई हुँदैन। मौद्रिक नीतिको सीमाभित्रबाट सम्बोधन गर्ने सन्दर्भमा आवश्यक मात्रामा लचिलो हुनु जरुरी थियो र त्यो एक हदसम्म लचिलो भएको छ। जति हदसम्म लचिलो भएको छ, कतिले यसलाई अहिले पनि कसिलो मानिरहेका छन्, कतिले यसलाई अतिरिक्त लचिलो भयो भन्ने पनि विश्लेषण गरिरहेका छन्। रिलेटिभली लचिलो ढङ्गले नै यो आएको छ र यसले चाहिँ स्वभावैले अर्थतन्त्रलाई चलायमान गर्न, अर्थतन्त्रलाई गतिशील तुल्याउनका निम्ति र खास गरी उत्पादनको क्षेत्रमा यसले चाहिँ केही इन्करेज गर्न सक्छ भन्ने मान्छेहरूमा आशा अपेक्षा छ।
अर्थमन्त्री पौडेलले शेयर बजारमा अपारदर्शी क्रियाकलाप र अनुचित ढङ्गले प्रभावित गर्ने प्रयास नहोस् भनेर आफूले स्पष्ट रूपमा निर्देशन दिएको बताउनुभयो। उहाँले कुनै पनि लगानीकर्ताको लगानी डुब्ने स्थिति आउन नदिन शेयर बजारलाई परिपक्व ढङ्गले अगाडि बढाउन नियामक निकायलाई निर्देशन दिएको पनि बताउनुभयो।
किन्न चाहनेहरूले किन्न चाहँदा किन्न नपाउने, बेच्न चाहँदा बेच्न नपाउने खालको समस्याहरू पनि देखियो। त्यसमा चाहिँ त्यो खास गरी सफ्टवेयरका आदि आदिका समस्याहरू पनि देखियो। यो के हो कसो हो भन्ने कोणबाट पनि चर्चाहरू हुने गरेको छ। मैले ती समेत प्रश्नहरूमा चाहिँ सिरियसली चाहिँ अध्ययन गर्न र कुनै पनि प्रकारका अवाञ्छित गतिविधि हुन नदिन र कुनै पनि लगानीकर्ताको लगानी डुब्ने स्थिति आउन नदिनका निम्ति र सेयर बजारलाई परिपक्व ढङ्गले अगाडि बढाउनका निम्ति नियामक निकायले भूमिका निर्वाह गर्नुपर्छ।
यस्तै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द महतले पुँजी बजारमाथि निगरानी बढाउन सरकारलाई आग्रह गर्नुभएको छ। पुँजी बजार अस्वाभाविक रूपमा उकालो लागिरहेका बेला उहाँले सरकार र नेपाल राष्ट्र बैङ्कलाई त्यसमाथि निगरानी बढाउन आग्रह गर्नुभएको हो।
जुन पहिलो समयमा धेरैले चाहिँ ठुलो लगानी गरेर पछिल्लो समय चाठाबाटाले त पहिला नै जुन बेला अब यहाँभन्दा जाँदैन भने स्वाटो गरिहाले, अरू अरू चाहिँ फसे, त्यस्तो चाहिँ अवस्था नआओस्। त्यसकारण यसका प्रति अर्थ मन्त्रालयको राष्ट्र बैङ्कको पनि गम्भीर निगरानी हुनुपर्छ र त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ, अरू खाले म्यानिपुलेसन नेप्सेमा चाहिँ हुने अवस्थालाई चाहिँ पुरै रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
पूर्व अर्थमन्त्री महतले पुँजी बजारमा भएको अस्वाभाविक वृद्धिप्रति सचेत रहन नियामक निकायको ध्यानाकर्षण गराउनुभयो।